परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईलाई फेरि स्वागत गर्दछु वचनको गहिराईमा। आज म तपाईलाई तेस्रो विश्व युद्धको बारेमा अनि तेस्रो विश्व युद्धको बारेमा मात्रै नभएर परमेश्वरको महिमाको बारेमा र भविष्यको कुरा तपाईलाई भन्दैछु जो परमेश्वरले मलाई बितेको केही दिनहरूमा भन्नुभयो। र यो वचन एकदम जरुरी छ अनि धेरैले कुरेर बस्नुभएको थियो हाम्रो विश्वासीले पनि यो कहिले अपलोड होला भनेर, किनकि हाम्रो विश्वासीहरूलाई पनि मैले खुलेर भनेको छैन यो। तर आज मैले जसरी प्रभुबाट सुने र प्रभुको अनुग्रहले उहाँले मलाई जे कुराहरू देखाउनु भयो र जे कुराहरू मैले प्रभुबाट पाएँ त्यो आज म तपाईँलाई प्रचार गर्न र वचनबाट देखाउन जाँदैछु र तपाईँले यो ध्यान दिएर सुन्नुहोस्। मलाई थकाइ लागेको छ, धेरै नै म थाकेको छु फिजिकल्ली, शारीरिक रूपमा, तर पनि म तपाईँलाई यो भन्छु, मेरो आवाजमा थकावट महसुस भए पनि मेरो आवाजतिर ध्यान नदिनु, तर यो म्यासेजतिर ध्यान दिनु जे मैले भन्दैछु यस समय। एकदम सिरियस भएर यो म्यासेजमा ध्यान दिनु होला, एकदम सिरियस भएर सुन्नु। तेस्रो विश्वयुद्धको बारेमा परमेश्वरले मलाई भन्नुभयो, एकदम ध्यान दिएर। अनि यो म्यासेज अलि लामो हुन सक्ला किनकि म तपाईँलाई बुझाउन चाहन्छु सजिलो तरिकाले, त्यही भएर हल्का लामो हुन सक्ला। यो क्यामेराम्यान भाइहरू जो मसँग बसेछन् उनीहरूले पनि केही पनि मलाई डिस्टर्ब नगरून्, अनि हाम्रो भाइ बहिनीहरू जो घरमा छन् यहाँ मसँग भित्र बाहिर उनीहरूले पनि मलाई डिस्टर्ब नगरून्। म सरल तरिकाले बुझाउन कोसिस गर्छु, वान बाई वान है त। सुन्नु, युक्रेन र रसियाको अहिले लडाइँ हुँदैछ अनि यस विषयमा प्रभुको सबै लगभग लगभग सबै प्रभुको दास दासीहरूले प्रार्थना गर्दै हुनुहुन्छ। सुन्नु, युक्रेन र रसियामा जे हुँदैछ यस समय, रसियाको सुन्नु ध्यान दिएर, प्रभुले देखाउनु भएको कुराहरू म तपाईँलाई भन्दैछु। रसियाको विचारमा, रसियाको प्रधानमन्त्रीको सोचमा युद्ध सधैँभरि छ। ध्यान दिएर सुन्नु होला। अब यो बाहिर मलाई डिस्टर्ब हुँदैछ के अरे, यो जे हुँदैछ ठिक छ। रसियाको जाउ न जाऊ, गएर भन, बाहिर गएर भन, माफ गर्नु होला बिचबिचमै मैले यो भनिरहेको छु। आज सिरियस छ म्यासेज, त्यही भएर म अलिकति पनि डिस्टर्ब चाहन्न वरिपरिबाट। हाम्रो घर कुकुर नै छ, बहुत ठुलो छ, त्यसलाई सम्हाल्न पनि अलि मुस्किलै हुन्छ। रातिको समयमा हामीले झन् वचनको गहिराई सुरु गर्छौँ, राति केही छेसाक छुसुक भयो भने कुकुर एग्रेसिभ हुन्छ, बाहिर भुक्ने कराउने मान्छेहरूलाई धपाउने गर्छ। तर ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर। रसियाको सोचमा, रसियाको मनभित्र सधैँभरि युद्ध थियो। उसले सधैँभरि युद्ध गरेर त्यो सबभन्दा शक्तिशाली राष्ट्रहरूमध्ये एक बन्न चाहन्छ लडाइँ जितेर। ध्यान दिएर सुन्नु होला, रसियाको मनमा यो पहिल्यैदेखि थियो। अब सुन्नु, रसियाको शत्रुहरूमध्ये एउटा शत्रु हो अमेरिका। रसियाको शत्रुहरूमध्ये एउटा शत्रु अमेरिका हो। र ध्यान दिएर सुन्नु होला, अमेरिकाले जब नाटो भन्ने जुन संस्था छ, बुझ्नु होला ध्यान दिएर। अनि कतिले मेरो कुराहरू सुरु सुरुमा नबुझ्नु होला, किनकि कतिले न्युज पनि हेर्दैनन्, टिकटक बाहेक केही आउन्न तपाईँलाई। तर कोही त व्यक्ति छ जसले मलाई बुझ्छ। अनि प्रभुको महिमा होस्, मलाई विश्वभरिबाट धेरै मान्छेले नहेरे पनि जतिले हेर्नुहुन्छ विश्वभरिबाट चारैतिरबाट हेर्ने मान्छेहरू छन् र उनीहरूले बुझ्छन् यो मैले भनेको के हो। नाटो भन्ने एउटा संस्था, एउटा ग्रुप छ, त्यो धेरै देशहरू त्यसमा आबद्ध छन् र अमेरिका त्यसको मेन हेडहरूमध्ये एक हो, ठीक छ। अब सुन्नु, अमेरिकाले आफ्नो त्यो नाटो युक्रेनमा पनि लैजान चाहन्थ्यो। नाटो युक्रेनमा जाने बित्तिकै अमेरिकाको अमेरिकन सेनाहरू युक्रेनमा जान्थे, अमेरिकन आर्मी सेनाहरू युक्रेनमा हुन्थ्यो, अमेरिकाको हात हतियारहरू युक्रेनमा हुन्थ्यो र युक्रेन र रसिया नजिक नजिक छ, धेरै टाढा छैन तिनीहरूको दूरी, नजिकै छन् तिनीहरू। अब जब रसियाको दिमागमा पहिल्यैदेखि युद्ध छ अमेरिकाको विरुद्धमा, पहिल्यैदेखि त्यो लड्न चाहन्छ, त्यसले योजना बनाइराख्छ म कसरी लडु र जितु, अमेरिकालाई खसालु भन्ने रसियाको देशको त्यो सरकार चलाउने व्यक्तिहरूको दिमागमा त्यो सधैँभरि छ। र प्रभुले देखाउनु भयो कि रसियाको सधैँभरि इच्छा हो अमेरिकालाई हान्ने, अमेरिकालाई प्रहार गर्ने। तर रसियाले सोचेछ यदि मैले अमेरिकालाई हाने भने, अमेरिकाले नाटो युक्रेनमा ल्यायो भने युक्रेनबाट त अमेरिकन सेनाहरू मेरो देशमा सजिलै पस्छन्। जसरी अहिले रसिया युक्रेनमा सजिलै पसेर आफ्नो देशको सेना अरूको देशमा पठाएर त्यहाँ युद्ध गरिराखेछ सजिलै पसेर। झन् अमेरिकाको सेना युक्रेनमा हुने हो भने, नाटो त्यहाँ आउँछ भने त्यो अमेरिकन सेना त युद्ध भएछ भने त अमेरिकासँग केही झगडा भयो भने त त्यहाँ सजिलै युक्रेनमा पसेर हमला गर्न सक्छन्। त्यही भएर रसिया पहिल्यै डराएर यदि नाटो युक्रेनमा आयो भने मैले जुन मेरो भविष्यको योजना छ अमेरिकाको विरुद्धमा लडाइँ लड्ने, त्यो लडाइँ लड्दाखेरि मलाई त्यति बेला चोट पुग्न सक्छ, म हार्न सक्छु या मलाई केही समस्याहरू आउन सक्ला भनेर त्यसले नाटो त्यहाँ ल्याउन दिन चाहन्न। त्यही भएर त्यो लडाइँको लागि अनि युक्रेनलाई त्यो दुःख दिइरहेको छ। त्यसरी मेरो कुरा सुन्नु, म न रसियाको पक्षमा छु, न म युक्रेनको पक्षमा छु, न म अमेरिकाको पक्षमा छु, म प्रभुको पक्षमा छु र म तपाईँलाई म्यासेज दिँदैछु। अब सुन्नु होला, यो मैले तपाईँलाई सुरुको कुरा मात्रै भने। तर जुन यो युद्ध हुँदैछ, अब कतिले भन्दैछन् यो त तेस्रो विश्वयुद्धको सुरुवात हो। अह, ध्यान दिएर सुन्नु होला। मैले पनि एकछिनलाई सोचेँ कि सबैको न्युजले पनि भन्छ, धेरै व्यक्तिले भनेपछि मैले पनि सोचेँ कि यो तेस्रो विश्वयुद्धको सुरुवात होला। तर प्रभुले मलाई भन्नुभयो तेस्रो विश्वयुद्धको सुरुवात यो होइन, यो युद्ध हो। तर तेस्रो विश्वयुद्ध जब महायुद्ध हुन्छ नि, त्यति बेला त्यो युद्धको सुरुवातको चिन्ह के हो? न्युक्लियर मिसाइल्सले हमला गरिन्छ। यो जुन अहिले बमहरू पड्काइँदैछ, यो जुनसुकै शक्तिशाली हतियार भए पनि जुनसुकै हतियारहरूले कमजोर हतियार होइन, शक्तिशाली नै हो, यो हतियारहरू प्रयोग हुँदैछ। तर यो हतियारहरू प्रयोग भए पनि यो तेस्रो विश्वयुद्ध होइन, यो त्यो युद्ध होइन जुन बाइबलमा लेखेको छ। तेस्रो विश्वयुद्ध त्यति बेला हुन्छ, त्यसको सुरुवात त्यति बेला हुन्छ जब न्युक्लियर बम प्रयोग गरिन्छ, न्युक्लियर मिसाइल प्रयोग गरिन्छ। त्यो तेस्रो विश्वयुद्धको सुरुवात हो। मेरो कुरा सुन्नु होला। अब यो प्रभुबाट आएको वचन, अब ध्यान दिएर सुन्नु होला, एकदम सिरियस भएर। हरेक साँचो सेवकाईले प्रभुको काम बढाउने, हरेक साँचो सेवकाईले धेरैभन्दा धेरै आत्माहरू जित्ने समय आइसकेको छ। प्रभुले मलाई भन्नुभयो, ध्यान दिएर सुन्नु होला, ठिक छ, गएको हप्ताको कुरा हो यो। प्रभुले मलाई भन्नुभयो, म मान्छेहरूलाई मौका नदिइकन युद्ध हुन दिन चाहन्न। मेरो कुरा सुन्नु होला फेरि, उहाँको वचन थियो, मानिस जातिलाई मौका नदिइकन म तेस्रो युद्ध हुन दिन चाहन्न। र मैले भने के मौका? उहाँले भन्नुभयो, मानिसहरूलाई पश्चाताप गर्ने र मलाई विश्वास गर्ने मौका नदिइकनै म तिनीहरूलाई युद्धमा पर्न दिन चाहन्न, नभए तिनीहरू मर्छन् मलाई ग्रहण नगरिकन, नभए तिनीहरू मर्छन् मेरो बारेमा थाहा नपाइकन। संसारमा यति धेरै मान्छेहरू छन् जसलाई अझै पनि सुसमाचार सुनाउन जरुरी छ र सुसमाचार सुनिसकेका व्यक्तिहरूलाई अब सामर्थ्य र अधिकारको साथ चिन्ह र चमत्कार देखाएर, प्रुफ देखाएर सुसमाचार सुनाउन बाँकी छ। र प्रभुले भन्नुभयो, तेस्रो विश्वयुद्धमा धेरै व्यक्तिहरू मर्छन्, तर तिनीहरू मरेको म देख्न चाहन्न। तिनीहरू मर्नुभन्दा पहिला युद्ध त हुन्छ, वचनमा लेखेको छ युद्ध हुन्छ, जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र खडा हुन्छ र आतङ्क मच्चिन्छ, धेरै मान्छेहरू मर्छन् भन्ने लेखेको छ बाइबलमा। तर प्रभुले त्यो वचन जुन बोल्नुभएको छ, भविष्यमा जे हुनेछ भनेर प्रकाशको पुस्तकमा बोल्नुभएको छ, त्यो चेन्ज हुँदैन। तर त्यो टाइम आउनुभन्दा पहिला प्रभुले चान्स दिन चाहनुहुन्छ मान्छेहरूलाई, धेरैभन्दा धेरै मान्छेहरूले उहाँलाई विश्वास गरोस् भन्ने चान्स दिन चाहनुहुन्छ। किनकि यदि युद्धमा मरिहाल्यो भने युद्धमा जनताहरूलाई घाटा लाग्ने थाहा छ तपाईँलाई, सरकारलाई घाटा लाग्छ, राजनेताहरूलाई घाटा लाग्छ, जो अधिकारमा छन्, जो अथोरिटीमा छन्, जो राजा, प्रधानमन्त्री, राष्ट्रपति हुन्, तिनीहरूलाई घाटा लाग्छ। तर सबभन्दा धेरै घाटा लाग्ने भनेको निर्दोष जनताहरूलाई, केही पनि थाहा छैन बिचरा तिनीहरूलाई, को देश कोसँग लड्न खोजेछ, गाउँमा खेती गर्दै बसेको छन् कति मान्छेहरू, धेरै देशहरूमा केही पनि सरोकार छैन उनीहरूलाई युद्धप्रति, तर पनि युद्ध हुँदैछ। अब मेरो कुरा सुन्नु होला है, ध्यान दिएर सुन्नु होला, सिरियस सुन्नु मैले चाहिँ भन्दैछु। धेरै मान्छेहरू मर्छन् युद्धमा, तर प्रभुले उनीहरू मर्नभन्दा पहिला सेवकाई, मेरो सेवकाई जस्तै, यो घमण्डले भनेको होइन, तर मेरो सेवकाई जस्तै र अरू पनि धेरै साँचो प्रभुको दास दासीहरूलाई प्रयोग गर्न चाहनुहुन्छ र धेरैभन्दा धेरै मान्छेहरू त्यहाँ पुगेको चाहनुहुन्छ। धेरैभन्दा धेरै मान्छेहरूले सुसमाचार सुनुन्, धेरैभन्दा धेरै मान्छेहरू निको हुन् र प्रभुको काम देखेर ग्रहण गरून्, बप्तिस्मा ल्याउन् र प्रभुको इच्छाअनुसार हिँड्न सुरु गरून् भन्ने प्रभुको इच्छा हो। जब त्यो हुन्छ अनि विश्वयुद्ध हुन्छ। विश्वयुद्ध हुनुभन्दा पहिला बहुत ठुलो महिमा प्रकट हुन्छ र विश्वयुद्ध भइरहेको समयमा पनि बहुत ठुलो रिभाइभल हुन्छ मान्छेको आत्मामा, हृदयमा। ध्यान दिएर सुन्नु होला मेरो कुरा। धेरै मान्छेहरू मर्नेवाला छन्, हामीले रोक्न सकिन्न त्यसलाई, किनकि वचनमा लेखेको छ त्यो भविष्यवाणी जुन पनि वचनमा लेखेको छ त्यो पुरा हुन्छ। जसले पनि मान्छे मर्छन्। अब न्युक्लियर बम, न्युक्लियर मिसाइल कस्तो छ? आजभन्दा केही वर्ष पहिला, धेरै वर्ष पहिला जब जापानमा नागासाकी र हिरोसिमा, के हिरोसिमा, सरी खतरा नाम छ त्यो। जब हिरोसिमा र नागासाकीमा अमेरिकाले न्युक्लियर बम फाल्यो नि, त्यति बेला धेरै मान्छेहरू मरे र त्यो न्युक्लियर मिसाइल खस्ने बित्तिकै जमिनमा त्यसबाट यति ताप निस्क्यो, त्यसको हिट यति धेरै निस्क्यो, त्यो मानव सूर्य नै खसे जस्तै। र जसले टाढाबाट हेऱ्यो नि, नमर्ने मान्छेहरू जो धेरै टाढा थिए तिनीहरूले टाढाबाट हेर्दा पनि सूर्य खसे जस्तै लाग्यो र तिनीहरूको आँखा धमिलो भयो, एकछिनको लागि आँखै देखेनन्। तिनीहरूको आँखामा गएको लाइटले गर्दा तिनीहरू अन्धो भयो भनेर लेखेछ र सरी हिस्ट्रीमा लेखेछ, बाइबलको कुरा गरेको जापानको हिस्ट्रीमा। तपाईँले यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरू जो बाँचे नि त्यो हमलामा पनि तिनीहरूको आँखा एकछिनको लागि अन्धो भयो, पछि खुल्यो, तर त्यो ज्योतिले अन्धो भयो, तिनीहरूले सूर्यलाई देखे जस्तो लाग्यो। मान्छेले हे प्रभु भन्ने मौका नपाउँदा पनि त्यति मौका पनि थिएन, त्यो खस्यो, खस्ने बित्तिकै गायब भयो मान्छेहरू, हड्डी पनि खरानी भयो तिनीहरूको। बुझ्दै हुनुहुन्छ? एक पलमा सबै ध्वस्त भयो र गले सबै, मैनबत्ती पग्ले चाहिँ पग्ल्यो मान्छेहरू, ठुल्ठुलो बिल्डिङहरू जमिन घुस्यो जमिन धरतीभित्र। त्यस्तो ठुलो क्षति भयो आजभन्दा धेरै वर्ष पहिला अमेरिकाले त्यो जापानमा फाल्दाखेरि। अब मेरो कुरा सुन्नु, अब तपाईँले पढ्नुभयो भने नि, अहिले तपाईँले रिसर्च गर्नु र पढ्नुभयो भने त्यति बेला अमेरिकाले जुन जापानमा फालेको थियो नि, त्योभन्दा 500 टाइम्स, 400 टाइम्स, 800 टाइम्स डिजास्टर गर्ने, त्योभन्दा 800 गुणा, 400 गुणा, 500 गुणा, 600 गुणा क्षति पुर्याउन सक्ने न्युक्लियर मिसाइल्सहरू बनाएको छन् अहिले। रसियासँग छ, अमेरिकासँग छ, नर्थ कोरियासँग छ, इन्डियासँग पनि छ, धेरै देशहरूसँग छ, नेपालसँग छैन है त। धेरै देशहरूसँग त्यो मिसाइल्सहरू छ। अन्त्यको दिनमा प्रभुले मलाई भन्नुभयो, जब न्युक्लियर मिसाइल्स युज हुन्छ अन्त्यको दिन हो त्यो, त्यो तेस्रो विश्वयुद्धको समय हो। र त्यो समय आउनुभन्दा पहिला प्रभुले धेरैभन्दा धेरै मान्छेहरूलाई आफ्नो नजिक लिएर आउन चाहनुहुन्छ, धेरैभन्दा धेरै आत्मा जित्न चाहनुहुन्छ। र त्यो समय आइसक्दा पनि त्यो तेस्रो विश्वयुद्धको समयमा पनि रिभाइभल हुन्छ, तर त्योभन्दा पहिला पनि बहुत ठुलो महिमा प्रकट हुन्छ। धेरै मान्छेको आत्मा बचाउन चाहनुहुन्छ प्रभुले। त्यो युद्ध हुने अनुमति उहाँले दिनुभएको छैन। त्यो युद्धहरू भइरहेको छ, युद्ध र युद्धको हल्ला सुन्दैछौँ, तर हामीले त्यो ठुलो युद्ध अझै देखेका छैनौँ, किनकि प्रभुले हामीलाई टाइम दिँदै हुनुहुन्छ कि हामीले धेरैभन्दा धेरै आत्माहरू बचाउँ र उहाँले आफ्नो महिमा प्रकट गरेर धेरैभन्दा धेरै व्यक्तिहरूलाई विश्वासी बनाउनु भएको होस्। अब मेरो कुरा सुन्नुहोला, यस्तो धेरै आत्मा बचेको, यति धेरै महान काम भएको, यति ठुलो सामर्थ प्रकट भएको र धेरै मान्छेहरू आत्मामा प्रभुप्रति भोकाको तपाईँले देख्नुहुन्छ। अब जुन यो सिजनहरूमा देख्नुहुन्छ नि, त्यो पहिला कहिले पनि भएको थिएन। वर्ल्ड वार 3 को वरिपरि, त्यसको अलिकति अगाडि र त्यो भइरहेको बेलामा पनि र त्यो चलिरहेको अवस्थामा पनि प्रभुले यति धेरै आत्माहरू बचाउनुहुन्छ जुन पहिला कहिले पनि बचेन। प्रभुले यति धेरै चमत्कार गर्नुहुन्छ, यति तृषित हृदय दिनुहुन्छ मान्छेहरूलाई आफूप्रति। यो प्रभुको वचन हो, प्रभुको इच्छा, उहाँले मलाई भन्नुभएको। अब प्रभुले मलाई के भन्नुभएको छ? उहाँले मलाई भन्नुभएको छ धेरैभन्दा धेरै क्रुसेड गर्ने। मलाई पर्सनली अब प्रभुले आफ्नो दासहरूसँग बोल्न सुरु गर्नुहुन्छ, अरूहरूलाई पनि भन्नुहोला। उहाँले मलाई भन्नुभएको छ धेरैभन्दा धेरै चङ्गाई कार्यक्रमहरू गर्ने, क्रुसेडहरू गर्ने, धेरैभन्दा धेरै आत्माहरू बचाउने। उहाँले मलाई भन्नुभएको छ मिडियाको कामलाई अझ राम्रो तरिकाले बनाउने, ताकि धेरैभन्दा धेरै मान्छेले मिडियाद्वारा सुसमाचार पाउन् र पछि पछि टाइम आउँदै गर्दा प्रभुले जब सबै कुराहरू जुटाउनुहुन्छ र जब तपाईँहरू जस्तो विश्वासयोग्य पार्टनरहरू हामीले अझै पाउँछौँ, हामी पछि टेलिभिजनमा पनि हुन्छौँ र टेलिभिजनहरूमा पनि सुसमाचार सुनाइरहेको हुन्छौँ र ठाउँ ठाउँमा क्रुसेड गर्छौँ। बहुत ठुलो महिमा प्रभुको प्रकट हुन्छ। अनि मेरो चर्चको भाइ बहिनीहरू जसले हेर्दै हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना मिडियामा आउन जरुरी छ, तपाईँले इन्टरनेटको कामहरू सिक्न जरुरी छ, एकदम जरुरी छ। किनकि मिडियामा प्रभुले मलाई अझ बढ्न भन्दै हुनुहुन्छ। क्रुसेडमा त हामी बढ्दैछौँ, क्रुसेड महान हुँदैछ, तर मिडियामा पनि बढी काम गर्न भन्दै हुनुहुन्छ। अन्त्यको दिनमा त्यो ठुलो क्षति पुग्नभन्दा पहिला धेरैभन्दा धेरै आत्मा बचाउनलाई उहाँले आफ्नो मान्छेहरूलाई अभिषेक गर्नुहुनेछ, तम्बुहरू बढाउनुहुनेछ, पालहरू तन्किनेछ, धेरैभन्दा धेरै मान्छेहरूले प्रभुलाई विश्वास गर्नेछन्। अब अर्को वचन ध्यान दिनु, तेस्रो पोइन्ट हो यो। पहिलो पोइन्ट मैले भने अमेरिका र युक्रेनको युद्ध किन भएको र कारण के हो, ठिक छ। रसियाको मनमा पहिलेबाट त्यही थियो, त्यही भएर मेरो कुरा सुन्नु, युक्रेन नै बिचमा परेको, युक्रेनको गल्ती छैन। युक्रेनले अमेरिका रसियाले अमेरिकासँग युद्ध गर्न खोजेको थियो, युक्रेनको हात केही पनि छैन, युक्रेन बिचमा छ। युक्रेनसँग एउटा पनि न्युक्लियर मिसाइल छैन, पहिला थियो 200 भन्दा बढी, तर के के नियमहरू जब भयो आजभन्दा केही वर्ष पहिला, त्यो युक्रेनले आफ्नो सबै मिसाइल्सहरू रसियालाई दिएको रहेछ। त्यति बेला आफूसँग एउटा पनि राखेको छैन। रसियाले सधैँ अमेरिकाको विरुद्धमा लडाइँ लड्न चाहन्छ, तर लड्नुभन्दा पहिला त्यो अमेरिका जस्तो ठुलो देशलाई त्यत्तिकै हान्न सकिन्न, त्यही भएर उसले योजना बनाएर पर्खिरहेको छ। टाइम आउँछ र कति बेला के हुन्छ भविष्यको कुरा हो, जब तेस्रो विश्व युद्ध हुन्छ त्यति बेला थाहा हुन्छ। तर युक्रेनको केही पनि हात छैन, युक्रेनको केही पनि गल्ती छैन। युक्रेनले सबै देशहरू नाटोमा जोडिँदैछन्, म पनि जोडिन्छु भनेर नियम बनाउँदा नियमलाई स्वीकारेको मात्रै, त्यो योजनालाई स्वीकारेको मात्रै आफ्नो देशमा। तर अब रसिया त्यत्तिकै डरायो। रसियाले भन्यो अब अमेरिकाले नाटो ल्यायो भने त अमेरिका यहाँ हुन्छ, अमेरिकाको सेनाहरू यहाँ हुन्छन्, यिनीहरूलाई हमला गर्न पऱ्यो भने त मेरो देशमा सजिलै घुस्छन् यिनीहरू। त्यही भएर रसियाले युक्रेनलाई दुःख दिएको अमेरिकाको रिसले। युक्रेनको खासै गल्ती छैन, अमेरिकाको र रसियाको गल्तीमा त्यो बिचरा युक्रेन परेको। हामी प्रार्थना गर्नेछौँ युक्रेनको लागि पनि, प्रभुको कृपा रहिरहोस् युक्रेनमा। अब मेरो कुरा सुन्नु, पहिलो कुरा युक्रेन र रसियाको लडाइँको बारेमा मैले भने। दोस्रो पोइन्ट, तेस्रो विश्व युद्ध चाहिँ यस्तो होइन, तर न्युक्लियर मिसाइल्सहरू युज हुन्छ, त्यो हो बल्ल तेस्रो विश्व युद्ध। अनि तेस्रो पोइन्ट चाहिँ नम्बर 3 मा मैले भने प्रभुले धेरैभन्दा धेरै आत्माहरू बचाउन चाहनुहुन्छ तेस्रो विश्वयुद्धमा मान्छेहरू मर्नुभन्दा पहिला, ताकि धेरै मान्छेहरू स्वर्ग जाउन्। तेस्रो, अनि अब चौथो पोइन्ट आयो हाम्रो। चौथो पोइन्ट सुन्नुलाई ध्यान दिएर। चौथो पोइन्ट प्रभुले मलाई भन्नुभयो, मलाई विश्वास गर्नेहरूले जीवन पाइसकेछन्। मेरो कुरा सुन्नुहोला, प्रभुलाई विश्वास गर्नेले जीवन पाइसकेछ र त्यो मृत्युसँग डराउनु हुँदैन। जसले प्रभुलाई पाइसक्यो त्यसले जीवन पाइसकेछ र त्यो मृत्युसँग डराउनु हुँदैन। येशूले भन्नुभयो बाटो, सत्य र जीवन म हो। यदि मैले येशूलाई पाएको छु भने मैले जीवन पाइसकेँ। यदि म यहाँ मर्छु मलाई फरक पर्दैन, किनकि म मरे पनि जीवन मैले पाइसकेँ। जीवन मेरो प्रभु येशू हुनुहुन्छ। मरेपछि म मेरो प्रभु येशू थिएँ, उहाँको अँगालोमा, उहाँको काखमा हुन्छु स्वर्गमा, मेरो पिता थिए। सबै विश्वासीहरूको हृदयमा यो हुनु जरुरी छ, म मृत्युसँग डराउन, किनकि मैले जीवन पहिले नै पाइसकेँ। मर्नुभन्दा पहिल्यै मैले जीवन पाइसकेँ र जीवन मेरो प्रभु येशू हुनुहुन्छ। लाइफ हामीले पाइसकेको छौँ, त्यही भएर हामी मृत्युसँग डराउनु भन्ने यो गवाई तपाईँको हृदयमा हुनु जरुरी छ, यदि तपाईँ प्रभुलाई प्रेम गर्ने व्यक्ति हो भने। सुन्दै हुनुहुन्छ? ओके, डराउनको लागि, डराउन दिनको लागि यो मैले भनेको होइन, तर यो माइन्डसेट र यो खालको विश्वास अब मान्छेहरूमा हुनु जरुरी छ। किनकि हाम्रो छोरा नातिको बेलामा, नाति पनातिको बेलामा, कसै न कसैको बेलामा त्यो ठुलो युद्ध हुन्छ। प्रभुको इच्छा भयो भने कति व्यक्तिहरू मर्छन्, कति व्यक्तिहरू जीवितै रहन्छन्। तर मर्ने या जीवित रहने सबै व्यक्तिहरूको हृदयमा यो हुनुपर्छ कि म प्रभुलाई विश्वास गर्ने विश्वासी हो र मैले लाइफ पाइसकेको छु, मैले जीवन पाइसकेको छु। म मरेपछि पनि म जीवनमै प्रवेश गर्नेछु, मरेपछि पनि म जीवितै रहनेछु, म मर्ने छैन, मेरो आत्मा स्वर्गमा हुनेछ भन्ने गवाही हुनुपर्छ मान्छेहरूको हृदयमा। यो चौथो पोइन्ट मैले तपाईँलाई भने। अब पाँचौँ पोइन्ट म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नु ल। Hallelujah, thank you Jesus. म एकछिन प्रार्थना गर्न चाहन्छु। प्रभु येशू अनुग्रही परमेश्वर, म आफूलाई सुम्पन्छु तपाईँको महिमाको निम्ति। जे बोल्न चाहनुहुन्छ मद्वारा बोल्नुहोस् र जे बोलिराख्नु भएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो अनुग्रहको लागि। तपाईँले मलाई चुन्नुभयो यो म्यासेज तपाईँको मानिसहरूलाई दिनको निम्ति। यो मेरो प्रार्थना, धार्मिकता, मेरो उपवासद्वारा होइन प्रभु, तर तपाईँको अनुग्रह जो मेरो जीवनमाथि पर्यो, यसै कारणले यो हुन सम्भव भयो। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। म प्रार्थना गर्छु मलाई सुनिरहेका व्यक्तिहरूको ढाडस बढाउनुहोस्, उत्साह बढाउनुहोस्, प्रेमले भन्नुहोस्, तपाईँको नजिक लिएर जानुहोस्, पहिलो प्रेम नसेलाओस् उहाँहरूको। Thank you Jesus. येशूको नाममा माग्दछौँ, आमेन, आमेन। सुन्नु ध्यान दिएर, अन्तिम प्रार्थना गरेको होइन, मैले भित्र अगुवाई भएर मैले प्रार्थना गरिदिएको, ठिक छ, ध्यान दिएर सुन्नु। अब एउटा कुरा जो तपाईँले र हामीले थाहा पाउनुपर्ने हो, धेरै कुराहरू भन्न छ तर मेन मेन कुराहरू भन्दैछु, टपिकहरूमा मेन मेन कुराहरू। पछि मेरो वचन सुनिराख्दाखेरि तपाईँले बुझ्नुहुन्छ र धेरै कुराहरू थाहा पाउनुहुन्छ। अब सुन्नु, मैले भन्न खोजेको कुराहरूमध्ये एउटा कुरा जुन तपाईँलाई भन्न चाहन्छु, जो प्रभुले मेरो हृदयमा बोल्दै हुनुहुन्थ्यो। अब विश्वयुद्ध हुन्छ र मान्छेहरू मर्छन् भन्ने डरमा, ध्यान दिएर सुन्नु होला, विश्वयुद्ध हुन्छ मान्छेहरू मर्छन् भन्ने डरमा बिजनेस नगर्ने, नपढ्ने, अनि जबमा नजाने किनकि एक दिन त मरिन्छ अब छिटै भनेर सोच्ने, त्यो गलत हो। ध्यान दिएर सुन्नु होला। बाइबलमा लेखेको छ, पावलले पत्र लेख्छन्, पावलले पत्र लेखेर भन्छन् तिमीले काम गर्दैनौ भने खाना पनि नखाऊ। अनि तपाईँले राम्रोसँग पढ्दै जानु भने त्यो किन लेखेको रहेछन्? किनकि विश्वासीहरूलाई सुसमाचार सुनाइयो र उनीहरूलाई सुसमाचार सुनाउँदा यो पनि भनियो कि हाम्रो प्रभु येशू चाँडै लिन आउँदै हुनुहुन्छ, उहाँलाई प्रेम गर्नेहरूलाई उठाइ लैजानुहुन्छ स्वर्गमा। अनि त्यो विश्वासीहरूले सोच्न थाले प्रभु त चाँडै आउँदै हुनुहुन्छ, अब चाँडै आउँदै हुनुहुन्छ, प्रभु किन काम गर्ने, भएको सम्पत्तिहरू बेचौँ, अलिअलि बेच्दा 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 खाँदै गरौँ, यति भ्याउँदासम्म त सम्पत्ति प्रभु येशू आइहाल्नुहुन्छ, हामीलाई लैजानुहुन्छ स्वर्ग, किनकि उहाँ त चाँडै आउँदै हुनुहुन्छ। यस्तो खालको गलत माइन्डसेट पाइसकेको थिएँ र गलत बाटो हिँड्न सुरु गरेँ जुन प्रभुलाई मन पर्थेन। प्रभु छिटै आउँदै हुनुहुन्छ भनेर मनमा विश्वास गरेर आत्मिक जीवन सुरक्षित राख्ने हो, प्रार्थनामा बस्ने हो, पापबाट अलग रहने हो। प्रभु आउँदै हुनुहुन्छ भनेर आत्मामा विश्वास गरेर अलग कामहरू, पापहरूबाट अलग रहने, धार्मिकता कमाउने, उहाँको नजिक जाने हो आत्मामा। तर फिजिकल्ली चाहिँ यसरी मेहनत गर्ने हो, प्रभु आउन अझै टाइम छ भनेर। अब तपाईँले कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, तर सुन्नु ध्यान दिएर। प्रभु छिटै आउँदै हुनुहुन्छ भनेर मनमा विश्वास गरेर आफूलाई तयार गर्ने उहाँको दोस्रो आगमनको लागि। प्रभु छिटै नआए पनि हामी कुनै न कुनै रीतिले मर्लौँ र एक दिन सबैलाई मर्नुपर्छ, त्यसरी हामी स्वर्ग जान्छौँ भनेर पनि आफूलाई धार्मिकतामा तयार गर्ने हो। विश्वयुद्ध हुँदैछ के अरे, अब विश्वयुद्ध हुन थालेपछि धेरै मान्छेहरू मर्छन्, हामीले कमाएर के फाइदा, धन सम्पत्ति कमाएर के फाइदा, बिजनेस बन्द गरिदिन्छु, पढ्न बन्द गरिदिन्छु भन्ने होइन, त्यो गलत डिसिजन हो। पावलले भने जस्तै म तपाईँलाई भन्दैछु, काम नगर्ने बाहेक खाने पनि होइन तपाईँले। अब धेरै ध्यान दिएर सुन्नु है त, एकदम ध्यान दिएर। प्रभु आउँदै हुनुहुन्छ भनेर कामै गर्न छोडे, आफूसँग भएको सम्पत्ति बेच्दै खाँदै गर्थे, ग्रुपमा बस्थे, प्रार्थना गर्थे, सुत्थे उठ्थे र ए आज राति पनि आउनु भएन प्रभु, ए भोलि आउनुहुन्छ होला, भोलि फेरि पकाउँथे, ग्रुपमा खान्थे, सुत्थे। पावलले थाहा पाएपछि हप्काएर तिनीहरूलाई पत्र लेखेर भन्छ, काम गर्दैन भने खाना पनि नखाऊ तिमीहरूले, किन खाना खाँदै सुत्दै प्रार्थना गर्दै गरेछौ, काममा जाऊ, प्रभु छिटै आउनुहुन्छ, हो आउनुहुन्छ, तर प्रभु आउँदै हुनुहुन्छ भनेर काम छोडिदिने, बिजनेस छोडिदिने, जिम्मेवारी छोडिदिने, पढ्न छोडिदिने भन्ने होइन भनेर हप्काउँछ, करेक्सन गर्छ। म तपाईँलाई त्यो ब्यालेन्स मिलाउन चाहन्छु। तेस्रो विश्वयुद्ध हुन्छ, नहुने होइन, त्यो प्रार्थना गरेर हामीले सार्न सक्दैनौँ, प्रार्थना गरेर हामीले त्यो टलोस् भनेर पनि भन्न सक्दैनौँ, किनकि त्यो वचनमा लेखेको प्रभु येशूले नि प्रकाशको पुस्तकमा दिनुभएको भविष्यवाणी हो। युद्ध हुन्छ र एकदम डरलाग्दो युद्ध हुन्छ, तर युद्ध हुँदैछ भनेर काम छोडिदिने, प्रार्थना गर्न छोडिदिने, बाइबल पढ्न छोडिदिने, सेवकाईलाई छोडिदिने, बिजनेस छोडिदिने, पढ्न छोडिदिने, बिहा त गर्दैन किनकि युद्ध हुन थाल्यो, यो बिहा गरे पनि बच्चा मैले पाउन्न, बच्चा पाएँ भने त मेरो बच्चा युद्धमा मर्छन्, त्यस्तो खालको सोच्ने होइन। युद्ध हुँदैछ भनेर आत्मामा आफूलाई तयार गर्ने, तर युद्ध हुन टाइम छ भनेर चाहिँ आफूलाई प्रिपेयर गर्ने। मैले भन्न खोजेको डबल गेम खेले जस्तो लाग्यो होला तपाईँलाई कि के कस्तो कस्तो प्रचार गर्नुभयो। मैले माइन्ड सेट रेडी गर्न भनेको, युद्ध हुँदैछ मेरो मनलाई थाहा छ, तर यो भिडियो सुट गर्नभन्दा पहिला म हाम्रो स्टाफ भाइ बहिनीहरू बसेर एकदम हाँसिरहेको थियौँ मजाले, किनकि फनी फनी कुराहरू हुँदै थियो यहाँ, रमाइलो गर्दै थियौँ हामी, हाँस्दै थियौँ, आनन्द मनाउँदै थियौँ, लाइफको इन्जोय गर्दै थियौँ। युद्ध हुँदैछ गरेर रोक होइन। ध्यान दिएर सुन्दै हुनुहुन्छ मेरो कुरा, ध्यान दिएर सुन्नु र बुझ्नु यसलाई। युद्ध हुन्छ, तर युद्ध हुन्छ भनेर काम गर्न छोड्ने, बिजनेस गर्न छोड्ने, प्रभुलाई कुरेर बस्ने या त युद्धलाई कुरेर बस्ने, न्युक्लियर बम फाल्दैपछि त न्युक्लियर मिसाइल्सले त हामीलाई त खरानी बनाइहाल्छ भनेर कुरेर बस्नलाई यो वचन प्रभुले दिन भन्नुभएको होइन। जे गर्दै हुनुहुन्छ गर्दै जानु, पुरा जोसको साथ, आनन्दको साथ, प्रार्थनाको साथ, ठिक छ। अब मेरो कुरा सुन्नु ध्यान दिएर, यो कुरा ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर। अबको यो 2022 हो, ठिक छ, 2022 अबको लगभग 9 वर्षसम्म, ठिक छ, 2022 देखि अब 9 वर्षसम्म प्रभुले अद्भुत महान कामहरू गर्नुहुन्छ। धेरै आत्माहरू बच्छन्, धेरै सभाहरू हुन्छ, धेरै चङ्गाई सभाहरू हुन्छ, विश्वभरि धेरै महान महान कामहरू गर्नुहुन्छ अबको 9 वर्षसम्म। जुनसुकै माध्यमहरूद्वारा अब धेरैले प्रभुलाई विश्वास गर्छन्, धेरैले प्रभुलाई चिन्छन् अबको 9 वर्षसम्म। र अबको 9 वर्षपछि हालतहरू झन् खतरा हुन्छ, झन् बिग्रिन्छ, अवस्थाहरू झन् नराम्रो हुन्छ।
तर त्यो नराम्रो अवस्थामा पनि प्रभुलाई प्रेम गर्ने, प्रभुको नजिक जाने, प्रभुको राज्य बढ्ने भइरहेको छ। तर अबको 9 वर्ष चाहिँ एकदम उत्तम तरिकाले सेवकाई बढ्ने समय हो। अबको 9 वर्ष, अबको 9 वर्ष सेवकाई बढ्ने, धेरै आत्माहरू बचाउने, धेरै ठुल्ठुलो चर्चहरू बन्ने, धेरैभन्दा धेरै क्रुसेडहरू हुने हुन्छ अबको 9 वर्ष। तर अबको 9 वर्षपछि अझ नराम्रो नराम्रो अवस्थाहरू आउँछ। जस्तो कोरोनाको कुरा यति बेला आयो नि, त्यति बेला अझै नराम्रो नराम्रो अवस्थाहरू आउँछ। बिमारीको रूपमा आउन सक्छ, त्यो युद्धको रूपमा आउन सक्छ, खतरा खतरा कुराहरू त्यति बेला हुनसक्छ। तर प्रभुको काम भनी रोकिँदैन। तर अबको 9 वर्ष चाहिँ अद्भुत कुरा हुने हो सेवकाईहरूको निम्ति। त्यही भएर अबको 9 वर्ष अद्भुत रीतिले सेवकाई गर्नुपर्ने समय आज। तपाईँ दशांश दिने व्यक्ति हुनुहुन्न, प्रभुको काममा हात बटाउने व्यक्ति होइन भने तपाईँले आफ्नो हृदयलाई परिवर्तन गर्न जरुरी छ। सेवकाईहरूमा भेटीहरू दिनु, सेवकाई बढ्न जरुरी छ, धेरैभन्दा धेरै आत्माहरू जित्न जरुरी छ। यदि हाम्रो सेवकाईलाई तपाईँले मद्दत गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। झन् बढी मद्दत गर्नु, हाम्रो सेवकाईलाई चङ्गाई कार्यक्रम गर्न मद्दत गर्नु। यो प्रभुको आगमनभन्दा पहिला, मान्छेहरू मर्नुभन्दा पहिला, तेस्रो विश्वयुद्धभन्दा पहिला, न्युक्लियर बमले, न्युक्लियर मिसाइलले युद्ध सुरु हुनुभन्दा पहिला हामी धेरैभन्दा धेरै आत्मा जित्न चाहन्छौँ र त्यसमा हामीलाई तपाईँको मद्दत चाहिएको छ। तपाईँको अफरिङ, तपाईँको प्रार्थनाद्वारा हामीलाई निरन्तर मद्दत गर्नुहोस् र आफ्नो अगुवालाई, आफ्नो पास्टर बुवालाई सहायता गर्नु, किनकि अबको 9 देखि 10 वर्ष, यो 2022 देखि लिएर अबको आउने 9-10 वर्ष प्रभुले ठुलो कटनीको लागि माहौल तयार गर्नुहुनेछ र फसल अद्भुत रीतिले काटिनेछ। त्यसपछि पनि फसलहरू काटिनेछ, महान काम हुन्छ, तर त्यसपछि अलि बढी डिस्ट्र्याक्सन हुन्छ। जस्तो कोरोना भाइरस भएको थियो यति बेला, त्यति बेला अरू अरू केही कुराहरू हुन्छ, युद्धको माहौलहरू झन् तगडा हुन्छ, त्यस्तो कुराहरू हुन्छ। तर 9 वर्ष चाहिँ अद्भुत हुन्छ। हुन्छ, प्रभुको महिमा होस्। म प्रार्थना गर्न चाहन्छु तपाईँको निम्ति। सामर्थ्य अनुग्रही परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो अनुग्रहको लागि, यो वचनको लागि, यो समयको लागि। पिता, हामीले जीवन पाइसकेको छौँ। हामी हरेक अवस्थामा, हरेक परिस्थितिमा खुसी हुन्छौँ, किनकि हामीले जीवन पाइसकेको छौँ। बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ प्रभु येशू। तपाईँलाई हामी प्रेम गर्छौँ प्रभु। हाम्रो पहिलो प्रेम यसरी नै हामीले बचाइराखौँ र तपाईँलाई प्रेम गर्दै तपाईँको नजिक जाउँ पिता। पिता, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूलाई आफ्नो प्रेमले भर्नुहोस्। जुन उपस्थिति यस समय मैले आफ्नो हृदयमा महसुस गर्दैछु पिता, मलाई सुन्ने, मलाई हेर्ने ती सबै व्यक्तिहरूलाई तपाईँले यही उपस्थितिले भर्नुहोस्, ताजा अभिषेक दिनुहोस्, अद्भुत रीतिले प्रयोग गर्नुहोस् उहाँलाई। रिखे रिमा राला बा खोरोलो सिम्बेहे रमन्नलाहा रिखामा राला खामा राला सिबेहे रिखे सिबा राला बा सम्बाहा शत्रु श्रीमे। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।